नमस्कार साथीहरू, यहाँहरूलाई हार्दिक स्वागत छ लोकसेवा आयोगको तयारीमा। आज हामीले लोकसेवा आयोगको तयारीमा विज्ञान प्रविधिसँग सम्बन्धित केही प्रश्न उत्तर लिएर उपस्थित भएको छौँ। हाम्रो भिडियो कस्तो लाग्छ हामीलाई सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई थिची अलको बटनमा क्लिक गर्न नभुल्नुहोला है त। आज हामीले विज्ञान प्रविधिसँग लोकसेवा आयोगमा सोध्न सक्ने अति सम्भावित केही प्रश्न उत्तर लिएर उपस्थित भएको छौँ। मैले यो भनिरहँदा यहाँहरूलाई हामीले योभन्दा अगाडि पनि निकै सम्भावित प्रश्न उत्तरहरू लोकसेवासँग सम्बन्धित हामीले हाम्रो युट्युब च्यानलमा राखिसकेका छौँ। यहाँहरूले हाम्रो युट्युब च्यानलमा गएर उक्त भिडियोहरू हेर्न नभुल्नुहोला। साथै हाम्रो फेसबुक पेज रहेको छ लोकसेवा आयोग तयारी। उक्त फेसबुक पेज जहाँ 35,000 फलोवर्स हुनुहुन्छ, तपाईहरूले उक्त फेसबुकमा पनि हामीलाई फलो गर्न सक्नुहुन्छ। अब ढिला नगरिकन प्रश्नोत्तरतिर लागौँ। आजको पहिलो प्रश्न रहेको छ, समयको जानकारी गराउने महत्त्वपूर्ण साधन घडीको आविष्कार कसले गरेका हुन्? समयको जानकारी गराउने महत्त्वपूर्ण साधन घडीको आविष्कार कसले गरेका हुन्? यसको उत्तर रहेको छ एएल बिग्रेट। एएल बिग्रेटले समयको जानकारी गराउने महत्त्वपूर्ण साधन जुन हामीले हातमा बाँध्छौँ, भित्तामा टाँस्छौँ, त्यस्तै गरी विभिन्न ठाउँमा राख्छौँ, हो उनै घडीको आविष्कार गरेका हुन् एएल बिग्रेटले। एएल बिग्रेटले घडीको आविष्कार कहिले गरे त? हामीले यो कुरा पनि जानिराखौँ। एएल बिग्रेटले सन् 1791 मा घडीको आविष्कार गरेका हुन्। एएल बिग्रेटले सन् 1791 मा घडीको आविष्कार गरेका हुन्। त्यस्तै गरी प्रश्न नम्बर 2 मा रहेको छ, डिजेल इन्जिनको आविष्कार कसले गरेका हुन्? डिजेल इन्जिनको आविष्कार कसले गरेका हुन्? यसको उत्तर रहेको छ रुडोल्फ डिजेल। रुडोल्फ डिजेलले डिजेल इन्जिनको आविष्कार गरेका हुन्, जहाँ हामीले क्वेसनमा पनि उत्तर भेट्न सक्छौँ। डिजेल इन्जिनको आविष्कार रुडोल्फ डिजेलले गरेका हुन्। त्यस्तै गरी लोकसेवाले सोद्धाखेरि सधैँभरि सोझो क्वेसन सोध्दैन, त्यसैले हामीले रुडोल्फ डिजेलले डिजेल इन्जिनको आविष्कार कहिले गरेका हुन् भनेर सोध्न सक्छ। त्यसैले तिथिमिति पनि याद गरिराखौँ। रुडोल्फ डिजेलले डिजेल इन्जिनको आविष्कार सन् 1895 मा गरेका हुन्। त्यस्तै गरी प्रश्न नम्बर 3 मा रहेको छ, एफएम रेडियोको आविष्कार कसले र कहिले गरेका हुन्? एफएम रेडियोको आविष्कार कसले र कहिले गरेका हुन्? यसको उत्तर रहेको छ एडविन आर्मस्ट्रङले सन् 1895 मा। साथीहरू, यहाँहरूलाई लाग्ला रेडियो आउन बित्तिकै मार्कोनीले गरेका हुन् भनेर यहाँहरूले भन्न सक्नुहुन्छ, तर एफएम रेडियोको आविष्कार भनेको एडविन आर्मस्ट्रङले गरेका हुन्। यो सन् 1895 मा आविष्कार भएको हो। त्यस्तै गरी प्रश्न नम्बर 4 मा रहेको छ, डट पेन, हामीले लेख्ने डट पेनको आविष्कार कसले गरेका हुन्? डट पेनका आविष्कार कसले गरेका हुन्? यसको उत्तर रहेको छ जोन जे लाउड। जोन जे लाउडले डट पेनको आविष्कार गरेका हुन्। त्यस्तै गरी प्रश्न नम्बर 5 मा रहेको छ, प्रिन्स अफ एक्सपेरिमेन्ट भन्नाले कसलाई चिनिन्छ? प्रिन्स अफ एक्सपेरिमेन्ट भन्नाले कसलाई चिनिन्छ? यसको उत्तर रहेको छ माइकल फराडे। त्यस्तै गरी प्रश्न नम्बर 6 मा रहेको छ, माइकल फराडे कुन देशका नागरिक हुन्? माइकल फराडे कुन देशका नागरिक हुन्? यसको उत्तर रहेको छ बेलायत। त्यस्तै गरी प्रश्न नम्बर 7 मा रहेको छ, आइन्स्टाइनले थ्योरी अफ रिलेटिभिटी सन् 1905 मा प्रतिपादन गरेका हुन् भने जनरल थ्योरी अफ रिलेटिभिटी कहिले प्रतिपादन गरेका हुन्? क्वेसन फेरि एकपटक, आइन्स्टाइनले थ्योरी अफ रिलेटिभिटी सन् 1905 मा प्रतिपादन गरेका हुन् भने जनरल थ्योरी अफ रिलेटिभिटी कहिले प्रतिपादन गरेका हुन्? यसको उत्तर रहेको छ सन् 1915। साथीहरू, लोकसेवाले झुक्याउन सक्छ, हामीले दुईटै थ्योरीहरूको याद गरौँ। सुरुमा हामीले थ्योरी अफ रिलेटिभिटी मात्र सन् 1905 मा प्रतिपादन गरेका हुन् अल्बर्ट आइन्स्टाइनले। त्यस्तै गरी जनरल थ्योरी अफ रिलेटिभिटी चाहिँ सन् 1915 मा प्रतिपादन गरेका हुन्। त्यस्तै गरी प्रश्न नम्बर 8 मा रहेको छ, विज्ञानका पिता अल्बर्ट आइन्स्टाइनको जन्म कहिले भएको हो? विज्ञानका पिता अल्बर्ट आइन्स्टाइनको जन्म कहिले भएको हो? यसको उत्तर रहेको छ सन् 1879 मार्च 14 मा। सन् 1879 मार्च 14 मा। साथीहरू, हामीलाई अल्बर्ट आइन्स्टाइनको जन्म त थाहा भयो, हामीले सँगसँगै मृत्युलाई पनि जानकारी गराउने हिसाबले मृत्यु पनि राखेका छौँ। अल्बर्ट आइन्स्टाइनको मृत्यु सन् 1955 अप्रिल 18 मा भएको हो। सन् 1955 अप्रिल 18 मा भएको हो। त्यस्तै गरी प्रश्न नम्बर 9 मा रहेको छ, आइन्स्टाइनको मस्तिष्क हाल कहाँ राखिएको छ? आइन्स्टाइनको मस्तिष्क हाल कुन अस्पतालमा राखिएको छ? यसको उत्तर रहेको छ प्रिन्टस अस्पताल अमेरिकाको प्रिन्टस अस्पतालमा राखिएको छ। त्यस्तै गरी प्रश्न नम्बर 10 मा रहेको छ, नेपालको पहिलो टेस्ट ट्युब बेबी ओममणि तामाङको जन्म कहिले भएको थियो? नेपालको पहिलो टेस्ट ट्युब बेबी ओममणि तामाङको जन्म कहिले भएको थियो? ओममणि तामाङको जन्म सन् यस विक्रमसम्म 2061 फागुन 20 मा ओम अस्पतालमा भएको थियो। नेपालको पहिलो टेस्ट ट्युब बेबी ओममणि तामाङको जन्म विक्रमसम्म 2061 फागुन 20 गते ओम अस्पतालमा भएको हो। साथीहरू, हामीले नेपालको पहिलो टेस्ट ट्युब बेबीको बारेमा जानकारी लिइरहँदा विश्वको पहिलो टेस्ट ट्युब बेबी को हुन् त भनेर पनि जानकारी राखौँ है त। विश्वको पहिलो टेस्ट ट्युब बेबी हुन् लुइस ब्राउन। लुइस ब्राउन विश्वको पहिलो टेस्ट ट्युब बेबी हुन्। त्यसै गरी नेपालको पहिलो टेस्ट ट्युब बेबी ओममणि तामाङ हुन्। त्यस्तै गरी प्रश्न नम्बर 11 मा रहेको छ, सर्वप्रथम क्लोनिङ प्रविधिबाट जन्माइएको भेडाको नाम के हो? सर्वप्रथम क्लोनिङ प्रविधिबाट जन्माइएको भेडाको नाम के हो? यसको उत्तर रहेको छ डली। सन् 1996 मा क्लोनिङ प्रविधिबाट जन्माइएको थियो। डली नामक भेडा सर्वप्रथम क्लोनिङ प्रजातिबाट जन्माइएको भेडा हो। अर्थात् क्लोनिङ प्रविधिबाट पहिलो जन्माइएको जीव भनेकै भेडा हो, जुन डली हो, जसलाई सन् 1996 मा जन्माइएको थियो। त्यस्तै गरी प्रश्न नम्बर 12 मा रहेको छ, प्रसिद्ध वैज्ञानिक आइन्स्टाइनले कुन देशको राष्ट्रपति बन्नबाट अस्वीकार गरेका थिए? प्रसिद्ध वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले कुन देशको राष्ट्रपति बन्नबाट अस्वीकार गरेका थिए? यसको उत्तर रहेको छ इजरायलको राष्ट्रपति। त्यस्तै गरी प्रश्न नम्बर 13 मा रहेको छ, give me a firm place to stand and I will move the earth भन्ने वैज्ञानिक को हुन्? Give me a firm place to stand and I will move the earth भन्ने वैज्ञानिक को हुन्? यसको उत्तर रहेको छ आर्किमिडिज। त्यस्तै गरी प्रश्न नम्बर 14 मा रहेको छ, पाइको मान 22 का मुनि 7 हुन्छ भनेर प्रमाणित गर्ने वैज्ञानिक को हुन्? पाइको मान 22 का मुनि 7 हुन्छ भनेर प्रमाणित गर्ने वैज्ञानिक को हुन्? यसको उत्तर रहेको छ आर्किमिडिज। त्यस्तै गरी प्रश्न नम्बर 15 मा रहेको छ, दूरदर्शक यन्त्र टेलिस्कोपको आविष्कार कसले र कहिले गरेका हुन्? दूरदर्शक यन्त्र टेलिस्कोपको आविष्कार कसले र कहिले गरेका हुन्? यसको उत्तर रहेको छ ग्यालिलियो ग्यालिलीले सन् 1609 अर्थात् 1609 मा ग्यालिलियो ग्यालिलीले टेलिस्कोपको आविष्कार गरेका हुन्। टेलिस्कोपको आविष्कार ग्यालिलियो ग्यालिलीले सन् 1609 मा गरेका हुन्। त्यस्तै गरी प्रश्न नम्बर 16 मा रहेको छ, प्रयोगात्मक विज्ञानका पिता भनेर कसलाई चिनिन्छ? प्रयोगात्मक विज्ञानका पिता भनेर कसलाई चिनिन्छ? यसको उत्तर रहेको छ आर्किमिडिज। आर्किमिडिजलाई प्रयोगात्मक विज्ञानका पिता भनिन्छ। त्यस्तै गरी प्रश्न नम्बर 17 मा रहेको छ, आधुनिक भौतिक शास्त्रका पिता कसलाई मानिन्छ? आधुनिक भौतिक शास्त्रका पिता कसलाई मानिन्छ? यसको उत्तर रहेको छ सर आइज्याक न्युटन। आधुनिक भौतिक शास्त्रको पिता भनेर सर आइज्याक न्युटनलाई चिनिन्छ। त्यस्तै गरी प्रश्न नम्बर 18 मा रहेको छ, न्युटनको ब्रह्माण्ड शास्त्र गुरुत्वाकर्षण गतिको नियम समेटिएको प्रसिद्ध ग्रन्थ प्रिन्सिपाको प्रकाशन कहिले भएको हो? प्रिन्सिपाको प्रकाशन कहिले भएको हो? न्युटनको ब्रह्माण्ड शास्त्र गुरुत्वाकर्षण गतिको नियम समेटिएको प्रसिद्ध ग्रन्थ प्रिन्सिपाको प्रकाशन कहिले भएको हो? यसको उत्तर रहेको छ सन् 1687मा। सन् 1687मा प्रिन्सिपाको प्रकाशन भएको हो। त्यस्तै गरी प्रश्न नम्बर 19 मा रहेको छ, एटोमिक थ्योरीका आविष्कारक को हुन्? एटोमिक थ्योरीका आविष्कारक को हुन्? यसको उत्तर रहेको छ जोन डाल्टन। त्यसै गरी प्रश्न नम्बर 20 मा रहेको छ, चार्ल्स डार्विनले कुन टापुमा बसेर जीवहरूको अध्ययन गरेका थिए? चार्ल्स डार्विनले कुन टापुमा बसेर जीवहरूको अध्ययन गरेका थिए? यसको उत्तर रहेको छ ग्यालापागोस। ग्यालापागोस नामको टापुमा बसेर चार्ल्स डार्विनले जीवहरूको अध्ययन गरेका थिए। त्यस्तै गरी प्रश्न नम्बर 21 मा रहेको छ, चार्ल्स डार्विनको सहयोगी वैज्ञानिक मित्र को थिए? चार्ल्स डार्विनको सहयोगी वैज्ञानिक मित्र को थिए? यसको उत्तर रहेको छ Alfred Russel Wallace. Alfred Russel Wallace. साथीहरू, तपाईँलाई नाम सम्झिन अप्ठ्यारो भयो भने यहाँहरूले रसेल मात्र सम्झिनु होला। लोकसेवामा सोद्धाखेरि अप्सन वाइज सोध्ने भएको कारणले गर्दाखेरि तपाईँलाई टिक लाउन सजिलो हुनेछ। Alfred Russel Wallace. त्यस्तै गरी प्रश्न नम्बर 22 मा रहेको छ, मानव जातिको पुर्खा बाँदर हो भनेर ठोकुवा गर्ने वैज्ञानिक को हुन्? मानव जातिको पुर्खा बाँदर हो भनेर ठोकुवा गर्ने वैज्ञानिक को हुन्? यसको उत्तर रहेको छ चार्ल्स डार्विन। त्यस्तै गरी प्रश्न नम्बर 23 मा रहेको छ, पदार्थको अणुभित्र इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन हुन्छ भनेर पत्ता लगाउने वैज्ञानिक को हुन्? पदार्थको अणुभित्र प्रोटोन, न्युट्रोन, इलेक्ट्रोन हुन्छ भनेर पत्ता लगाउने वैज्ञानिक को हुन्? यसको उत्तर रहेको छ जोन डाल्टन। त्यस्तै गरी प्रश्न नम्बर 24 मा रहेको छ, रेफ्रिजेनेटरको आविष्कारक को हुन्? रेफ्रिजेनेटरको आविष्कारक को हुन्? यसको उत्तर रहेको छ माइकल फराडे। र आजको अन्तिम प्रश्न रहेको छ, बेन्जिनको आविष्कारक को हुन्? बेन्जिनको आविष्कार कसले गरेका हुन्? यसको उत्तर रहेको छ माइकल फराडे। साथीहरू, हामीले विज्ञान प्रविधिसँग सम्बन्धित केही प्रश्न उत्तरहरू यहाँ 25 प्रश्न उत्तरहरू यहाँ प्रस्तुत गर्यौं। यहाँलाई हाम्रो भिडियो कस्तो लाग्यो? हामीलाई सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। साथै यहाँले अन्तिमसम्म हाम्रो भिडियो हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।